हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन यता हेरौँ है, थोरै टाइम यता हेर्दै हो र कि यो भिडियो मार्फत म अब एउटा ठुलो एनाउन्समेन्ट गर्न गइरहेको छु। Yes, you are hearing correct. म एकदमै ठुलो एनाउन्समेन्ट गर्न गइरहेको छु र यहाँ तिमी देखिहाल्छौ कि रिलेटेड टु कन्टेन्ट हो र एकदम गुड न्युज छ रिलेटेड टु कन्टेन्ट। ध्यान दिऊ अब कि हामी ग्रेड 10, ग्रेड 11 र ग्रेड 12 को अब रेगुलर कन्टेन्ट हेर्न पाउनेवाला छौँ। Yes, you are hearing very correctly. म जे बोलिरहेको छु ठिक बोलिरहेको छु र तिमी जे सुनिरहेको छौ ठिक सुनिरहेको छौ। Trust your ears and trust my mouth as well. म यो भन्न खोजेँ आएर कि अब सन्डे, ट्युसडे र थर्सडे रेगुलरली ग्रेड 10, ग्रेड 11 र ग्रेड 12 को कन्टेन्ट्सहरू म अब रिलिज गर्न गइरहेको छु। ठिक छ है। र यो गर्न अब सहिलो छैन। फर्स्टमा त यहाँ हेरिदिइहाल कि ग्रेड 10 को सन्डे सन्डे कन्टेन्ट आउँछ, दुईटा भिडियोज आउँछ, बिहान 9 बजे र साँझ 5 बजे। सेम टाइममा 11 को पनि र सेम टाइममा 12 को पनि, जस्ट बार मात्रै फरक फरक हो, डे मात्रै फरक हो, टाइम एक्ज्याक्टली सेमै हुन्छ र। मतलब विकली अब क्लास 10 को दुईटा भिडियोज आउँछन्, 11 को पनि दुईटै भिडियोज आउँछन् र 12 को पनि दुईटा भिडियोज आउँछन्। र कि मैले पास्टमा धेरै ग्याप लिएको थिएँ, त्यहाँ थुप्रो प्रब्लम्सहरू थिए। अब मिलेसम्म म यो रेगुलर गर्न ट्राई गर्छु। कन्डिसनले फेभर गरेसम्म, आफ्नो तागतले भ्याएसम्म, आफ्नो फुल इफोर्ट लाएर मैले रुटिन नयाँ बनाएको छु र जसमा म 4 घन्टा मात्रै सुत्न पाउँछु। You are hearing correct. यदि यो मैले ब्यालेन्स गर्नु छ आफ्नो डेली रुटिनसँग भने मैले दिनको जस्ट 4 घन्टा मात्रै सुत्न पाउँछु। र मेरो जब पनि छ, राइट, धेरै कामहरू छ र अफलाइन क्लासेस, अनलाइन क्लासेस धेरै पढाउनु पर्ने खालको छन्, प्लस आफ्नो पनि अब रिसर्चहरूको कामहरू, स्टडीहरू एकदम गर्नुपर्ने हुन्छ र जस्ट दिएर मात्रै त भएन हो, आफ्नो पनि त थप्दै जानु पर्यो, आफ्नो पनि त ग्रोथ हुनु पर्यो। अब अर्काको नि ग्रोथ त्यसरी गराउन सक्ने हो, राइट, स्टुडेन्ट्सको ग्रोथ त्यसरी गराउन सकिन्छ। ठिक छ। अब मैले अगाडि नै भनिआएको कुरा हो कि हाम्रो जुन फ्यामिली छ युट्युबमा राज पराजुली क्लासेसको लागि, मै बोस हो, राइट, मै सिइओ र मै पियोन पनि, मतलब सबै काम मै गर्ने हो। सुटिङदेखि लिएर, सुटिङमा त एकदम इनर्जी चाहिन्छ, देखिहाल्छौ र एकदम इनर्जेटिक काम हो, रेगुलर सुट गर्नुपर्छ यो मेन्टेन गर्नको लागि। फेरि सुटिङभन्दा धेरै पावर लाग्छ प्रोसेसिङमा, प्रोसेसिङ पनि त्यति नै हेक्टिक छ र अझ डबल टाइम लागेर आउँछ कहिलेकाहीँ। थम्बनेल डिजाइन गर्नु पर्यो, क्लिपिङ गर्नु पर्यो, अपलोड गर्नु पर्यो, राइट, प्रिमियरिङ गर्नु पर्यो, एकदमै नै धेरै काम छ। यदि कसैले युट्युब च्यानल चलाउने गरिरहेको छ भने थाहा हुन्छ र कि यत्रो धेरै भिडियो रिलिज गर्न इजी भने कदापि छैन। ठिक छ है। And with local resources available, simple सेलफोनबाट shooting हो र, राइट, यो गर्न एकदमै नै टफ हुन्छ। फेरि अर्को कुरा के छ भने डिस्टर्बेन्सको कारणले मैले कि त धेरै बिहान सुट गर्नुपर्छ कि त धेरै राति सुट गर्नुपर्छ र, मतलब बुझिहाल्यो होला अब, राइट। त्यो भएर यो एक काम एकदमै नै गाह्रो देखिन्छ। ठिक छ। र म यो गर्न एकदमै नै तयार छु र अब चाहिँ म गरेरै देखाउनुपर्छ भन्ने लागिरहेको छ मलाई। I am very highly motivated and highly energized. र यसको लागि चाहिँ फेरि पनि यहाँ हेर्दै भई सपोर्ट अथवा फ्युल भन्न मैले लेखाएको छ। ध्यान दियो त ल, फ्रीमा क्वालिटी कन्टेन्ट त्यो पनि यो फ्रिक्वेन्सीमा दिन एकदमै नै गाह्रो छ र धेरै नै इनर्जी चाहिन्छ। मतलब भित्र त तिमीले अब न्युक्लियर फ्युजन फिसनै गरेर राख्नु पर्यो र, नत्र त इनर्जी आउँदैन र। जसरी सनले निकाल्छ त्यसरी इनर्जी लिएर आउनुपर्छ मैले। त्यो मुनले जस्तो अर्काको इनर्जी रिफ्लेक्ट गरेर होइन, चन्द्रमा जसरी सनको इनर्जी रिफ्लेक्ट गरेर हुन्न र मैले आफै इनर्जी भएर अब इनर्जी निकाल्नै पर्यो र इनर्जीको सोर्स बनेर स्वयं इनर्जी भएर इनर्जी निकालेर यो जुन सब छ यो कन्टेन्ट म त्यसरी मात्रै दिन सक्छु। र त्यसको एउटै सपोर्ट, एउटै source of fuel, source of energy भनेकै तिमीहरूले लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, जति सक्दो सेयर गर्नु पर्यो साथीहरूसँग र त्यो सब्सक्राइब गरिदिनु पर्यो। ठिक छ। जति च्यानललाई सपोर्ट हुन्छ मलाई त्यति धेरै काम गर्न इनर्जी आउँछ। र यदि हामीले यो गऱ्यौँ भने हामीले एजुकेसन सिस्टममा नै रिभोल्युसनको थोरै अब स्पार्क क्रिएट गर्न सक्छौँ। ध्यान दिउ त ल, सोसाइटी रिफर्म हुने भनेकै एजुकेसनबाट हो। र एजुकेसन कसरी लिइन्छ भन त ल, कि कसैले सेयरिङ गर्नु पर्यो र कसैले ग्रहण गरिदिनु पर्यो र, राइट। म यहाँ सेयरिङ गर्न आएको छु, तिमीहरूले अब एक्सेप्ट गर्दैछौ र अब अरूहरूलाई पनि एक्सेप्ट गर्ने वातावरण बनाइदिन्छौ भने हामीलाई एकदमै नै इजी हुन्छ अल्टिमेटली हाम्रो कन्ट्रीको नै अपलिफ्टमेन्ट गराउन हामीले र सानो रोल प्ले गर्न सक्छौँ। र सानो सानो रोल प्ले गरेर है, सबै रोल जोडेर नै अब ठुलो चेन्ज आउँछ र, right. And nothing is impossible, nothing is impossible in this case, right. जे पनि त हुन्न फेरि, तर यो केसमा चाहिँ चाह्यो भने यस्ता कुराहरू असम्भव चाहिँ छैनन्। तिमीले यो तरिकाले मलाई सपोर्ट गर्छौ भने म यो तरिकाले अब सपोर्ट गर्छु। तिमीलाई यो सपोर्ट गर्न धेरै सजिलो छ, जस्ट लाइक भनेको थिच्ने हो र कमेन्ट भनेको टाइप मात्रै गर्ने हो, एकैछिन मात्रै लाग्छ, राइट? र यसले तिमीलाई बेनिफिट पुर्याउँछ। अब यो गर्न मैले धेरै नै इनर्जी लाउनु पर्ने हुन्छ, जबकि फेसिलिटी गेन गर्न त्यति इनर्जी लाग्दैन, फेसिलिटी प्रोभाइड गर्न धेरै नै इनर्जी लाग्छ र। त्यही भएर मेरो प्रब्लम बुझिदियो। मैले धेरै खुसी छु यो कारणले कि पास्टमा मैले धेरै प्रब्लम भएको कारणले सुटहरू गर्न पाएको थिइनँ, राइट? भिडियो रिलिज गर्न पाएको थिइनँ, मैले धेरै ठुलो ग्याप लिनु परेको थियो। र तै पनि स्टुडेन्टको माया ममता एकदमै नै एक्सपोनेन्सियली ग्रो भइरहेछ। त्यो देखेर मलाई भित्रभित्र नै एकदमै ग्लानी जस्तो फिल भइरहेको हुन्छ कि मलाई यत्रो सपोर्ट आइरहेको हुन्छ, म कन्टेन्ट दिन भइरहेको छैन, धेरै प्रब्लम छ। अब प्रब्लम्सको बावजुद डिस्पाइट अफ this all म पेनिट्रेट गरेर भए पनि आफ्नो तर्फबाट फुल इफोर्ट लगाएर, ज्यानै फाल्दा भए पनि फुल इफोर्ट नै लगाएर आफ्नो ब्रिदिङ जस्तो जति मलाई सास फेर्न मन लाग्छ त्यति मलाई अब फेसिलिटी दिनु मन लाग्छ र त्यति मलाई अब सपोर्ट गर्न मन लाग्छ। यो मेन्टालिटी राखेर अब काम गर्दैछु, रेगुलारिटी मेन्टेन गर्दैछु, and which is very tough. म रिपिट गरिरहेको छु टफ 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 भनेर, त्यसै होइन र, धेरै नै हार्डवर्क लाग्छ, राइट? एकदम मिहिनेत गर्नुपर्छ र है। यति थाकिया हुन्छ कि तिमीहरू घर परिवारलाई सोधेर थाहा पाउँछौ र, उठ्नै गाह्रो भइरहेको हुन्छ लेक्चर पुरै सुट गरिसकेपछि, त्यत्रो इनर्जी जान्छ र, खलखली भइरहेको हुन्छ पसिना कहिले काहीँ त, र त्यसले केही फरक पर्दैन र। जब एकजनाले मिहिनेत गरेर केही हुन्छ, राइट? केही फरक पर्दैन। धेरै लाखौँले मिहिनेत गरेर आउँछन्, करोडौँले मिहिनेत गरेर आउँछन्। याद गर त ल, तिम्रो वार्सहरू पढेकै हुन्छ हेर, सोल्जरले कति भयङ्कर मिहिनेत गरेर आउँछ, गोली खाएर पनि काम गरेर आउँछ र हामीले त्यो गर्नु परेको छैन। कोठामा बसेर सुट गरे हुन्छ, अलिअलि पसिना बग्नु भएर केही फरक पर्दैन, राइट? तिमी पनि मिहिनेत गर, म पनि मिहिनेत गर्छु, सबै मिलेर अब एउटा मजाले एउटा केही एचिभ गरेर देखाउँ। म यो टार्गेट तिमीहरूलाई अब यहाँ अगाडि राख्दैछु र यो टार्गेट मिट गर्नको लागि मेरो जति इफोर्ट छ तिमीहरूको पनि त्यति नै इफोर्ट चाहिन्छ र दुई तर्फबाट इफोर्ट लगाइन्छ भने अब रेजोनेन्स हुन्छ। पढेर बस्या होला, रेजोनेन्स त सुनेकै छ, राइट? मतलब इफोर्ट मल्टिप्लाई हुन्छ भन्न खोजेर, एडिसन होइन, मल्टिप्लाई, कहिलेकाहीँ त पावरमै जान्छ र। एक्सपोनेन्सियल हामी अब प्रगति गरेर देखाउनुपर्छ, आफूले आफूलाई च्यालेन्ज गर्दै हो र। र तिमीहरूलाई अब टास्क के छ भन, सपोर्ट गर्ने, कन्टेन्ट लिने, मजाले पढ्ने, दबाएर पढ्ने, यसरी पढ्ने कि याद मात्रै गर्ने होइन र, लाइफमा लाग्ने गरी पढ्ने। र म पनि त्यसै गरी पढाउँछु होइन कि घोकेर मात्रै हुन्न, राइट? मेमोराइज मात्रै गरेर हुन्न, क्रिएटिभ हुनु पर्यो, एप्लाई गर्न सक्नु पर्यो, एनालिटिकल पावर चाहियो। मैले अगाडि पनि भनेर आएको कुरो हो, राइट? मैले मेमोरीवाला भिडियोमा भनेकै छु र कि याद त हामी पनि गरिदिन सक्छौँ र, म धेरै कुरा देखा पनि छ, and these all are nothing in front of creativity, right? अनि त्यसपछि एनालिटिकल पावर हेर, यो कुरोमा एकदम ध्यान देऊ। र एनाउन्समेन्टमा अझै भन्दैछु र, एनाउन्समेन्टमा एकदम ध्यान दिने। क्लास 10 को छौ भने सन्डे सन्डे प्रिमियरिङमा हेर्नलाई रेडी भएर बस्ने हेर, पेन पेपर लिएर एकदम तयारीका साथ, एकदम इनर्जीका साथ हेर। बासी लेक्चर हेर्न मजा आउन्न क्या त्यति टाढै एकदम, मतलब स्ट्रेटली लाइभ हेरिदिने हो र, बुझिन्छ है? Sunday Sunday class 10 be ready, ठिक छ? त्यसै गरी Tuesday Tuesday grade 11 be ready, दुईवटा लेक्चर आउँछ र मजाले पढ्ने, लाइफ लङ कन्सेप्ट लिने, ट्रिक्सहरू म दिइहाल्छु, ठिक छ है? त्यसै गरी same for grade 12 as well. अब कुरा गर्ला सर इन्ट्रान्स कहाँको त, ब्रिज कोर्स कहाँको? अब ब्रिज कोर्सको सिजन अलिअलि जान आँटिएको छ, म त्यसलाई त्यही भएर छोडिदिएँ, राइट? अब इन्ट्रान्स आउँछ 12 पछि। अब यदि मैले त्यो गरेँ भने फेरि यो तिनवटामा डिस्टर्बेन्स आउँछ, ठिक छ है? तर म जो सपोर्ट बढी आउँछ, जुन तर्फबाट बढी सपोर्ट आउँछ म त्यो काम गर्ने हो। त्यही भएर अहिले 10, 11, 12 का बढी विद्यार्थी छौ, म त्यो तिनवटा ल्याउँदैछु। यदि क्लास 10 को सपोर्ट कम आयो भने फेरि म के गर्छु भन, 11, 12लाई इन्ट्रान्स गराउँछु। यदि अझै 11 को सपोर्ट आयो भने के गर्ने भन, 12 इन्ट्रान्समा ब्याचलर गराउने, जे पनि गराउनु मिलिहाल्छ हो। जति सपोर्ट आउँछ, जति डिमान्ड आउँछ, त्यो अनुसार मैले अब सप्लाई दिनुपर्ने हुन्छ, ठिक छ है? तर सपोर्ट गर्दै जाऊ, कन्टेन्टको म अब बाढी लिएर आउँला, ठिक छ? र हामी मिलेर अब के गरौँ भने हाम्रो ब्रेन लेभललाई, नलेज लेभललाई, पर्सपेक्टिभको लेभललाई बढाउँ हेर, राइट? बढाउँ हेर। थोरै पनि केही गरियो भने पछि त्यो चेन्ज अब ठुलो हुँदै जान्छ, त्यसले अरूलाई पनि इन्सपायर गर्छ, अरूलाई पनि मोटिभेट गर्छ र, ठिक छ है? अब यो भिडियोमा म यही भन्नेवाला थिएँ र कि एनाउन्समेन्टको बारेमा केही भन्नेवाला थिएँ र म यो दोहोऱ्याइ दोहोऱ्याइकन भनिरहेको छु कि यो काम त्यति सजिलो छैन, it needs huge passion and huge energy र म यो गर्न तयार छु। Are you ready? तिमीहरू रेडी छौ त? रेडी छौ भने कमेन्टमा लेखिदियो र यस we are ready अथवा यस I am ready, गरेर देखाउने हो र, ठिक छ है? इनर्जी देखाऊ, गरेर देखाइदिउँ र, ठिक छ है? अबको केही वर्षमा हामी बटमबाट टपमै जानु पर्यो र, उड्नै पर्यो र। अहिले त हामी भुइँमै छौँ र, राइट? It's like frog, भ्यागुतो उफ्रे जस्तो उफ्रिरहेको छौँ, अब हामी चिल उडे जस्तो उड्नुपर्छ, ठिक छ है? म यो भिडियोबाट यही मेसेज दिन चाहन्छु। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, केही रिक्वेस्ट सल्लाह सुझाव छ भने पनि कमेन्ट गर्न सक्छौ। र म एउटा सानो डिस्क्लेमर यहाँ के दिइहालौँ भने, के गलत नबुझिदियो भने, रेगुलर लेक्चर आउँछको मतलब के हो भने म रेगुलर विद्यार्थीसँग फेरि कम्युनिकेट चाहिँ गर्न पाउँदिनँ र।
यो बुझ्न अत्यन्तै जरुरी छ है। यदि मैले यसमा मेहनत गर्छु भने म अब धेरै काम मैले छोडिदिनुपर्छ र धेरै सेक्रिफाइस गर्नुपर्छ। ध्यान दिउ त ल, मैले इन्कम बेसिस भएको, इन्कममा बेस्ड भएको थुप्रो कामहरू छोड्दैछु अरे यसको लागि। ध्यान दिउ, सेक्रिफाइस थुप्रो चाहिन्छ अरे। एक त मैले फर्स्टमा त निन्द्रै सेक्रिफाइस गरेँ हेर, 1.5-2 घन्टा घटाएँ मैले पहिलाभन्दा, नर्मल ह्युमन बिङभन्दा। र अर्को कुरा मैले थुप्रो मेहनत गर्नुपर्छ, राइट, एउटा कुरा त्यो। र अर्को कुरा के हुन्छ भने मैले टाइम वेस्टलाई मिनिमाइज गर्नुपर्छ। यदि मैले यत्रो सुटिङ गर्नु छ भने अब म के गर्दिनँ भन, स्टुडेन्टसँग अब म कम्युनिकेट गर्न पाउँदिनँ। म फेसबुकलाई टोटल एभोइड गर्दैछु र टोटल एभोइड, सोसल मिडियालाई टोटल एभोइड गर्नुपर्ने हुन्छ र, किनभने सबै काममा हात हाल्यो भने फेरि केही पनि राम्रो हुन्न र। मैले पहिला पनि भन्न आएको कुरा हो कि the person who runs after two rabbit never catches one. यदि कोही मान्छे एक्लै एकैचोटिमा दुईवटा खरायोको पछाडि कुद्छ भने उसले एउटा पनि समात्न सक्दैन। तर म अब यसकै पछाडि कुद्छु र यसैलाई म अब ग्र्याब गरेर टार्गेट मिट गरेर देखाउँछु। तिमीहरू अब यसको पछाडि कुद्ने, right? Like, comment, share, subscribe plus study लेख्न बिर्सिएछ, स्टडी पनि गरिदियो र। तिमीहरूको जति पोजिटिभ म न्युजहरू सुन्न पाउँछु कि हजुरको लेक्चर हेरेर यस्तो भयो, हजुरको लेक्चर हेरेर यस्तो भयो, सरले गरेर यस्तो भयो, मलाई त्यति त्यति एकदमै नै आनन्दको फिल आउँछ। That's like heavenly feeling. त्यो पैसाले किनेर आउने फिलिङ होइन र, करोडौँभन्दा त्यो एकदमै नै महत्त्वपूर्ण छ। Self satisfaction is the best thing in the world. ठिक छ है, यहाँसम्म बुझिहालिन्छ। र केही हुन्छ यस्तो छ भने मजाले युट्युबमा कमेन्ट गर्नु होला। बाँकी मिडियाबाट म टोटल्ली नै बोयकट गर्दैछु केही महिनाको लागि। यदि त्यहाँ फेरि म संलग्न भयो भने फेरि यो ल्यागिङ हुन्छ होला। ठिक छ है, यहाँसम्म बुझिन्छ। मलाई एकदम खुसी लाग्छ तिमीहरूको सपोर्ट देखेर र म पनि तिमीहरूलाई अब खुसी बनाउन चाहन्छु। ठिक छ है, र इन्टेलिजेन्ट बन्नुपर्छ। ठिक छ, आजको लागि यति नै। Stay happy, healthy and productive. र अब हामी सन्डेदेखि सुरु गर्छौँ, बी प्रिपेयर्ड। ठिक छ, यतिसम्मको लागि bye bye, tata and see you